असारको 15 गते मष्ट पूर्णिमाको दिनमा बन्दैछ करिब 38 वर्ष यताकै ठुलो सिद्ध संयोग, जसको प्रभावको कारणले गर्दा, लक्ष्मी माताको कृपाको कारणले गर्दा यो दिनमा आकाशबाट अमृतको वर्षा हुँदैछ र चार राशि भएका व्यक्तिहरूको जीवनहरूमा सुख, समृद्धि, लाभ, सफलता र लक्ष्मीको कृपा प्राप्ति हुँदैछ र चार राशि भएका व्यक्तिको जीवनहरूमा भाग्य सूर्यको जस्तै चम्किँदैछ, लक्ष्मीवान बन्दैछन्, ज्ञानवान बन्दैछन्, धनवान अनि विद्वान बन्दैछन्। मित्र अनि महानुभावहरू, मष्ट पूर्णिमाको दिनमा बन्दै गरेको यो महाशक्तिशाली संयोगका दिनमा यी चार कर्म गर्नाले तपाईँको जीवनहरूमा सफलता र कुलको आशीर्वाद सदैव तपाईँमाथि बनिरहनेछ। मित्र अनि महानुभावहरू, यी के के कस्ता कुन कुन कर्महरू गर्नाले मष्ट अनि कुल देवताको आशीर्वाद हाम्रो जीवनमा प्राप्ति हुने गर्दछ र कुन कुन राशि भएका व्यक्तिहरूलाई माता लक्ष्मीको कृपा र आकाशबाट वर्षेको अमृतीय फल अथवा अमृतबाट अमृतमय फलहरू प्राप्ति गर्दैछन् त, कुन कुन राशि भएका व्यक्तिहरूलाई विशेष गरेर लाभ प्राप्ति हुँदैछ त भन्ने विषयहरूमा भने म अन्तिमसम्म बताउँदै जानेछु। मित्र अनि महानुभावहरू, भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। यदि च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई अवश्य सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्य पनि गर्न नभुल्नुहोला। मित्र अनि महानुभावहरू, विक्रम सम्वत 2045 साल असार 15 गते बुधबार तदनुसार 29 जुन 1988बाट 88 सालमा भएको जुन यो 15 गते पूर्णिमा र दही चिउरा खाने दिन र साथसाथै विक्रम सम्वत जुन पर्दै गइरहेको छ 2083 साल असारको 15 गते सोमबारको दिन जुन 29 जुन 2026 को यो पावन दिनमा यो करिब हाम्रो 38 वर्षमा यो सिद्ध संयोग बनिरहेको छ। यहाँभन्दा अगाडि जुनसुकै सालहरूमा तपाईँले पात्रो पल्टाएर हेर्नुहुन्छ भने पनि यो संयोग तपाईँले प्राप्ति गर्न सक्नुहुँदैन। 15 गते नै पूर्णिमा तिथि परेर र 15 गते नै दही चिउरा खाने दिन भनेको विक्रम सम्वत 2045 सालभन्दा पछि भने विक्रम सम्वत 2083 सालमा पनि 83 सालमा हामीलाई प्राप्ति भएको छ। मित्र अनि महानुभावहरू, करिब यो दुर्लभ समयमा भने चारवटा दुर्लभ कर्महरू गर्नुहोस्। के के कर्म भने म तपाईँलाई जानकारी गराउँदै जानेछु। भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास अवश्य गर्न नभुल्नुहोला र तपाईँको घर घरमा कुलको कृपा, कुलको आशीर्वाद सदैव बनोस्। कुलको स्थानहरूमा तपाईँले गएर आफ्नो रीतिथिति कुल संस्कार अनुसार तपाईँले कर्म अवश्यमेव गर्दै जानुहोस् भन्ने कुराहरू भने तपाईँलाई मैले विशेष गरेर म अवगत गराउँदैछु। मित्र अनि महानुभावहरू, र सबैभन्दा पहिलो नम्बरमा रहेको छ कुल देवता अथवा मष्टको पूजा गर्ने। आफ्नो कुल परम्परा अनुसार धामी झाँक्री बसालेर मष्ट देवतालाई बोका र भेडाको बलि दिएर सात्विक रूपमा दुध बावर चढाएर कुलको रक्षाका लागि पूजा गर्ने गरिन्छ। यसलाई मष्ट पूर्णिमाको नामले लिइन्छ। दोस्रो नम्बरमा रहेको छ दही चिउरा खाने। असार 15 गते राष्ट्रिय धान दिवस भएकाले रोपाइँको उल्लाससँगै घर परिवार र आफन्त जम्मा भई दही चिउरा खाने प्रचलन रहेको छ। यो गर्नाले पनि जीवनहरूमा सुख समृद्धि र सफलता प्राप्ति हुने गर्दछ। सत्यनारायण भगवानको व्रत अनि पूजा। पूर्णिमाको दिन भगवान विष्णु सत्यनारायणको रूपमा कथा श्रवण गर्ने, व्रत बस्ने र साँझमा चन्द्रमालाई अर्घ दिनाले पनि जीवनहरूमा ठुलो लाभ अनि सफलता प्राप्ति गर्दछ। र दान र पितृकार्य। यस दिन पवित्र नदी कुण्डमा स्नान गरी गरिब दुखीहरूलाई अन्तवस्त्रदान आदि गर्नाले पितृहरू प्रसन्न हुने गर्दछन् र जीवनहरूमा अक्षय सुख र अक्षय सफलता हाम्रो जीवनहरूमा सदैव प्राप्ति भइरहने गर्दछ। मित्र अनि महानुभावहरू, यी त थिए चारवटा कर्म। लक्ष्मी मातालाई पूजा गर्ने, लक्ष्मी मातालाई कौडा चढाउने, कुनै पनि घरमा भएका सारा विविध प्रकारका नजर बाधाहरू छन् भने माता लक्ष्मीको अगाडि एउटा अम्खोरामा जल राख्ने, जलमा थोरै रोली राखेर त्यसमा अखण्ड अक्षताहरू माता लक्ष्मीलाई चढाएका अक्षताहरू लिएर घरको चारै दिशातिर छर्दाखेरि घरमा भएको नकारात्मक ऊर्जा पनि नाश हुने गर्दछ। मित्र अनि महानुभावहरू, अब यी त चारवटा कर्मको बारेमा मैले तपाईँलाई जानकारी गराए पश्चात भने यसै दिनबाट चार राशि भएका व्यक्तिको जीवनहरू पनि बदलिँदै जानेछ। अमृतमय फलहरू यिनीहरूको जीवनहरूमा सदैव प्राप्ति हुँदै जानेछ। जुन यहाँ पहिलो राशि जुन रहेको छ मेष राशि। मेष राशि हुने जातक जातिकाहरूका लागि पूर्णिमालाई साक्षात पूर्ण तिथिले युक्त पनि भनेर भनिन्छ र पूर्ण कलाले युक्त पनि भनेर भनिन्छ, जसलाई पूर्ण कलाको कारणले गर्दा अमृतको वर्षा प्राप्ति भएर अमृत पान गर्ने पहिलो राशि मेष राशि। रोकिएका अधुरा कामहरू तपाईँका पुरा हुनेछन् भने आर्थिक सङ्कट हटेर जानेछ, नयाँ आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्। माता लक्ष्मीले तपाईँलाई वरण गर्नेछन् र माता लक्ष्मीको साक्षात कृपा र साक्षात आशीर्वाद तपाईँमाथि प्राप्ति भइरहने गर्दछ मित्र अनि महानुभावहरू। र मेष राशि भएका व्यक्तिको जीवनहरूमा पनि कायापलट हुँदैछ अथवा भाग्य भविष्यहरू बदलिँदैछ। तपाईँको हरेक क्षेत्रहरूमा सफलता, हरेक क्षेत्रहरूमा लाभ र उन्नति प्राप्ति गर्ने पावन समय पनि विशेष गरेर रहेको छ, जुन यो मष्ट पुर्णिमाको दिन मष्ट कुलको आशीर्वादले गर्दा मेष राशिको भने भाग्य चम्किँदैछ। दोस्रो राशि रहेको छ सिंह राशि। सिंह राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि आफ्नो कुल देवता मष्ट र माता लक्ष्मीको कृपाले समाजमा मान प्रतिष्ठा बढ्नेछ, पदोन्नतिको अवसर प्राप्ति मिल्नेछ, पुराना कर्जाबाट ऋणबाट मुक्ति प्राप्ति गर्न सहज हुनेछ र जीवनमा आएका हरेक कठिनाई, हरेक बाधा, हरेक सङ्कटहरू भने सहजै रूपमा टरेर जानेछन्। र सिंह राशि भएका व्यक्तिहरूलाई पनि माता लक्ष्मी र कुलदेवताको कृपाले विशेष गरेर अनन्त अनन्त कृपाले हरेक क्षेत्रहरूमा खुसी, उत्साह, उमङ्ग सदैव बढेर जाने गर्दछ, जसको प्रतिफलस्वरूप भने भाग्य उदय र भाग्य परिवर्तन भने अवश्यमेव रहनेछ। र यो दिन गरिने कर्महरूको बारेमा पनि मैले जानकारी भने अवश्यमेव गराएको छु। यी कर्महरू पनि अवश्यमेव गर्नुहोला। आफ्नो घरभन्दा बाहिर हुनुहुन्छ भने आफ्नो कुलको नाममा दीप प्रज्वलित गर्नुहोला। मनदेखि नै कुलले सम्झना गर्नुहोला, स्मरण गर्नुहोला, हे कुल देवता, म टाढा भए तापनि मेरो कुललाई र मलाई सदैव रक्षा प्रदान गर्नुहोला भनेर कुललाई पनि प्रार्थना भने अवश्यमेव गर्न नभुलाउनुहोला। यसले गर्दाखेरि पनि तपाईँको कुलको आशीर्वाद तपाईँमाथि सदैव बनिरहने गर्दछ, रहिरहने गर्दछ। अब रहेको छ तेस्रो राशि। कुलको आशीर्वाद र माता लक्ष्मीको आशीर्वादको कारणले गर्दा तपाईँको जीवनहरूमा व्यापार व्यवसाय गरिरहेका व्यक्तिहरूले ठुलो राम्रो सफलता प्राप्ति गर्दैछन्। आर्थिक मुनाफा हुनेछ भने पारिवारिक सम्बन्ध समधुर बन्नुका साथै नयाँ लगानीका लागि, नयाँ कार्य गर्नको लागि उत्तम अनि पवित्र समय पनि रहिरहेको छ। तुला राशि भएका व्यक्तिहरूलाई पनि कुलको आशीर्वादले, माता लक्ष्मीको आशीर्वादले विविध क्षेत्रहरूबाट लाभ र उन्नति र सफलता र नयाँ योजनादेखि लिएर नयाँ कार्यहरू, नयाँ व्यवसायहरू तपाईँको लागि उन्नति र सफलता र लाभ प्रदायक भने विशेष गरेर रहनेछन्। तुला राशि भएका व्यक्तिको जीवनहरूमा पनि भाग्य परिवर्तनको राम्रो सुवर्ण अवसर अनि शुभ अवसर पनि अवश्यमेव प्राप्ति हुँदैछ मित्र अनि महानुभावहरू। अब चौथो अनि अन्तिम राशितिर म अगाडि यहाँ बढ्दैछु, जुन राशि रहेको छ यहाँ मीन राशि। मीन राशि हुने जातक जातिकाहरूका लागि कुलको आशीर्वाद त यिनको शिरोमा सदैव बनिरहने गर्दछ। भगवान लक्ष्मीनारायणको कृपा त यिनीमाथि सदैव बनिरहने गर्दछ। तर पनि अब मष्ट देवता जुन शिवको र भगवान विष्णुको स्वरूप बनेर पनि लिने गर्दछ, मष्ट स्वरूपमा रहेका बराह पनि, र यसैले आफ्नो कुल परम्परा अनुसार आफ्नो कुलहरूलाई पुज्दै जाँदा मीन राशि भएका व्यक्तिहरूलाई पनि लामो समयदेखि अड्किएका धन फिर्ता आउनेछन् भने वैदेशिक कार्य अथवा रोजगारीको क्षेत्रहरूमा सोचेभन्दा राम्रो सफलता मिल्नेछ। देश देशान्तरहरूका यात्राहरू बन्नेछन्, हरेक कर्महरू सफल बन्नेछन् र सिद्धता र सफलताहरू तपाईँको व्यक्तिको जीवनहरूमा सदैव रहिरहनेछ मित्र अनि महानुभावहरू। त्यसैले यी चार राशि अनि मीन राशि भएका व्यक्तिहरूको जीवनहरूमा पनि माता लक्ष्मीले अवश्यमेव साक्षात वरण गर्नेछन्, जसको फलस्वरूप तपाईँका अधुरा कामहरू बन्ने, आत्मबलको आत्मऊर्जाहरू बढेर जाने, शैक्षिक सफलताहरू मिल्दै जाने, कामहरू रोकिएका कामहरू बन्दै जाने र साथसाथै ठुलो अपार सफलताहरू र ठुलो भाग्य परिवर्तनको राम्रो शुभ अवसर अनि योगहरू पनि विशेष गरेर यो करिब 38 वर्षको यता बन्दै गरेको यो ठुलो शक्तिशाली योगको कारणले गर्दा तपाईँको जीवनहरूमा प्राप्ति हुँदैछ, जसले तपाईँको भाग्य, भविष्य, करियर क्षेत्रहरूमा भने ठुलो अनि राम्रो प्रभाव भने यसले अवश्यमेव पार्दै जानेछ भन्दै आजको विशेष पावन प्रस्तुतिबाट म बिदा हुन्छु। जय श्री राधे, जय श्री।